आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस निर्वाचन विशेष कार्यक्रममा आज मैले सशस्त्र प्रहरी बलका पूर्व एस.एस.पि. राजन बहादुर थापालाई निम्त्याएको छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छ।
पूर्व एस.एस.पि. राजन बहादुर थापा करिब 23 वर्ष नेपाल प्रहरीमा र 9 वर्ष सशस्त्र प्रहरीमा सेवामा उहाँले आफ्नो जीवनको अधिकांश कालखण्ड बिताउनुभयो। उहाँले धेरै राम्रोसँग विशेष गरेर माओवादी विद्रोहको दौरान कैलाली जिल्लामा उहाँ एसपीको रूपमा गणपतिमा कार्यरत रहँदा उहाँले गरेका अविस्मरणीय त्यो युद्धको बेला उहाँको नेतृत्व नेपाली सेना लगायत नेपाल प्रहरी र निजामतीका साथीहरूले अहिले पनि सम्झना गर्ने गर्छन्। साथै उहाँले करिब 3 वर्ष संयुक्त राष्ट्र सङ्घको आह्वानमा विदेशमा सेवा पनि गर्नुभएको र अमेरिका लगायत धेरै मुलुकहरूमा उहाँले तालिम तथा सेमिनारमा भाग लिनुभएको र विशेष गरेर उहाँ चाहिँ अहिले राष्ट्रिय सुरक्षा र राजनीति भूराजनीति सम्बन्धी विशेष लेखहरू लेखेर ग्लोबल नेट कमाउको सयौँ लेखहरू प्रकाशित भएको अवस्था। एस.एस.पि. साहब, निर्वाचनप्रति कतिको उत्साहित हुनुहुन्छ व्यक्तिगत रूपमा?
हजुर, म त उत्साहित छु।
भोट हाल्न मजाले लाइन बसेरै हाल्छु भन्ने चाहिँ सोच राख्नु भएको छ।
मजाले मजाले मजा पुरा मलाई विश्वास छ।
अनि जनताहरूलाई कस्तो देख्नु भएको छ? सामाजिक सञ्जालहरूमा जनताहरूलाई कस्तो देखिरहनु भएको छ? मिडियाहरूमा जनताहरूको आइरहेको छ विभिन्न किसिमका टिप्पणीहरू, त्यसलाई कसरी हेर्नु भएको छ? विशेष गरेर जनताहरू उत्साहित भयो, कस्तो मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
मेरो विचारमा चाहिँ नि अहिले जुन सुरुको एउटा हो हल्ला हुन्छ नि, पोस्ट इलेक्सन सिचुएसन सिनारियो भन्छ। सुरुमा अब त्यो सोसियल मिडियाहरूमा पनि धेरै कुराहरू आए होइन, झडपका कुराहरू, यताका उसका कुराहरू। तर के भने अब अहिले पनि जेनरल इलेक्सन मलाई लाग्छ 60% भन्दा तल चाहिँ हुँदैन।
60% चाहिँ मत खस्छ भन्ने तपाईँको आकलन हो।
खस्छ 60%।
त्यो भनेको विगत हेर्दा ठिक ठिकै हो।
ठिकै हो। 2017मा चाहिँ नि यो 68% समथिङ थियो, 2022मा यो 61 थियो, अब अहिले 59.1 या 0.6 भन्ने कुरा छ। अब जो 60% चाहिँ खस्छ यो
यसपालि मतदाताहरूले परिवर्तन चाहेका छन्।
चाहेको छ।
मैले उम्मेदवार लक्षित परिवर्तन भनेन, मुलुकलाई परिवर्तन चाहेको छन्।
हो हो।
र करिब 65 लाख श्रम स्वीकृतिको नेपालीहरू पनि 1.5-2 लाख त फर्किसकेको अवस्था छ। र अन्य भारतमा जुन सिजनल काममा जाने र गौरी फन्टा तपाईँ हामी कहिले बसेकै हो, दिनको 2000 को दरले पनि नेपालीहरू आइरहेको भन्ने खबर सुनिएको छ। अहिले जुन यो निर्वाचन एकीकृत कार्य योजना अन्तर्गत सबै सुरक्षा निकायहरू परिचालन भइसकेको अवस्था करिब 3 हप्तादेखि र त्यसको साथसाथै निर्वाचन प्रहरी पनि अब खटिसकेको अवस्था र सम्पूर्ण लजिस्टिकका सामानहरू मतपत्रहरू पनि जिल्ला जिल्लामा पुर्याइसकेको अवस्था छ। र अब 4 दिन पछि त भोट हाल्ने दिन आइहाल्छ। यो 4 दिनमा र भोट हाल्ने दिनमा र मतदान केन्द्र र मतपेटिकाहरू सदरमुख नल्याएसम्मको यो तिनै अवस्थामा हुन सक्ने प्रमुख सुरक्षा चुनौतीहरू के आकलन गर्नुभएको छ यसै हिसाबले
अब यो हुन त अब 2035देखि नै अब काठमाडौँमा या काठमाडौँ बाहिर पनि कैयौँ इलेक्सनहरू देखियो। त्यो सबै हेर्दा एउटा चाहिँ नि अब यसमा चाहिँ अलिकति सुरक्षा निकायहरूको अवेरनेस कतिको हुन्छ। जस्तै भनौँ न, बुथ छ, बुथकै छेउमा त्यहाँ हो हल्ला भएपछि सुरक्षा निकायका अब त्यहाँ कमान्डरले राम्रोसँग डिल गरेन भने त्यो अनावश्यक रूपमा लाठीचार्जहरू हुन्छ। यो कस्तो भने हो हल्ला हुन्छ भने एजम्सन चाहिँ राख्नुपर्छ। किनभने अहिले झन् के हो भन्दाखेरि नयाँ रासोपालाई जुन चाहिँ एउटा 35-40 वर्षको क्यान्डिडेटहरूलाई चाहिँ हामीले जिताउनुपर्छ भनेर जुन एउटा माहौल भएको छ यङ युथहरूमा, युवाहरूमा, जेनजी भन्नु, जेनजी भन्नु मात्रै हो, तर जेनजीभन्दा माथिका पनि त्यो छ।
युवाहरूलाई?
इभन काठमाडौँको त धेरै एडल्टहरूमा पनि त्यो भावना छ होइन। अब यता के छ भने अर्को चाहिँ ट्रेडिसनल पार्टीहरू छ, मास बेस पार्टीहरू छ, काङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो होइन, कोही पनि हार्न त चाहँदैन नि। अनि जसको पकड जहाँ कमजोर हुन्छ, मैले देखेको अनुभव, उनीहरूको मान्छेले जो चाहिँ त्यहाँ रिप्रेजेन्ट गरिरहेको हुन्छ नि काउन्ट त्यो मतदान केन्द्रमा या त्यो काउन्टिङको बेलामा, त्यो मान्छेहरूलाई तर्साउने धम्काउने गरेको हुन्छ। र त्यसबाट के हुन्छ भने जस्तै मेरो पार्टी कमजोर छ, यो बुथमा कमजोर छ भनेपछि मैले एउटा बहाना खोजिरहेको हुन्छु, न्यु खोजिरहेको हुन्छु।
त त्यस्तो बहाना त्यस्तो न्यु खोजेको अवस्थामा चाहिँ इमिडिएट डिसिजन गर्न सक्ने त्यहाँ जस्तो मतदान अधिकृत हुन्छ, मतदान अधिकृतले भन्नासाथ फोर्स प्रचालन हुन्छ, पुलिस प्रचालन हुन्छ, पुलिस पछि सशस्त्र ती हुन्छ, त्यसपछि आर्मी छ, तिनवटा लेयर छ त्यहाँ होइन। अनि इन्फर्मेसन पनि आइरहेको हुन्छ। यसै मतदानमा खटिने सेक्युरिटी इन्चार्ज कमान्डरहरू आवेशमा आउनु चाहिँ हुँदैन।
तपाईँ त अब सशस्त्रमा पनि करिब 9 वर्ष काम गर्नु सशस्त्र प्रहरी बलमा, यो बोर्डर जुन क्रस एक्टिभिटिजहरू र 3 दिन त बोर्डर सिल गर्ने भनेको छ, तर सिलको मतलब त अब 1880 किलोमिटर खाली नै छ र त्यो त अधिकांश ठाउँबाट, किन एसएसबीको त भारततर्फ 5-5 किलोमिटरमा छ, हाम्रो त करिब 250वटा मात्रै बिओपीहरू छ भन्ने तपाईँलाई ज्ञानै छ। र त्यो क्रस बोर्डर एक्टिभिटिजहरूबाट भोलि अपराधिक समूहहरूको घुसपैठहरू हुन सक्ने र तिनले निर्वाचनलाई प्रभावित पार्न सक्ने केही आकलन गर्नुहुन्छ?
मैले त्यसै चाहिँ मैले त्यसै चाहिँ एनालिसिस गर्दैन होइन। जस्तै म रौतडको हो, गौरको ओरिजिन हो। अब त्यहाँ आफ्ताब आलमको नाम तपाईँहरूले सुन्नुभयो होला, शेख इद्रिसको उसको अङ्कलको नाम पनि सुन्नुभयो होला। त्यति बेला उनीहरूले पञ्चायती कालदेखि नै त्यो होममेड बमहरू पड्काइदिने, भरुवा त्यो कटुवाबाट हिर्काइदिने, एक दुई राउन्ड हवाई फायर, त्यो किनभने उनीहरूले आफूप्रति आफ्नो भोटर्स चाहिँ म चाहिँ यो मेरो मान्छे बलियो छ भनेर देखाउनलाई
तपाईँको गृह जिल्ला हो कि तपाईँ त्यहाँ सेवारत पनि हुनुहुन्थ्यो?
होइन। मेरो त जन्मथलो
गृह जिल्ला तपाईँको त्यस्ता किसिमको घरमै बम बनाइदिन्थ्यो उनीहरूले।
म बनाएर पनि पड्काइदिने, चुनावभन्दा यो पोस्ट इलेक्सनको बेला पनि पड्काउने, इलेक्सन भइरहेको बेला पनि पड्काउने। मैले एउटा देखाएको कुरा के हो भने मैले अलिकति सम्झिन्छु, पाल्पामा म दुईपल्ट मैले चुनाव गराएँ। अनि एकपल्ट राम्रो चुनाव गराएपछि अनि म पछि नेपालगञ्जमा उसमा वडा कार्यालयको इन्चार्ज थिएँ, इन्सपेक्टर थिएँ। तर मलाई उहाँबाट झिकाएर पाल्पाको चुनावमा लगाइयो।
त्यो तपाईँको एक्सपिरियन्स जनतासँग जुन तपाईँको सही नागरिक सम्बन्धले गर्दाखेरि तपाईँलाई यसले गराउन सक्छ भनेर ल्यायो,
हो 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 हो। त्यस बेला मेरो कमान्डमा जो मान्छेलाई मैले कमान्ड गर्थेँ त्यो मान्छे कोही आइजिपी भयो, कोही अहिले डिआइजी भयो, रिटायर भयो है। त उनीहरूलाई एउटा क्लियर चुनावमा केही हुन्छ भने हजुरको जस्तै भनौँ न एउटा कमान्डरलाई पनि लिखितमा यो हाम्रो कस्तो हुन्छ भने यो अर्डर सर्डर भन्छ नि अहिले, जस्तै सिडिओको अर्डर, यो अर्डर, यो नबुझ्नेले गरेको कुरा हो। यो के हुन्छ भने जिल्ला सुरक्षा समितिले निर्णय गरेको हुन्छ, स्पष्ट हुन्छ, त्यो केन्द्रले पनि गरेको हुन्छ र त्यो अनुसार परिपत्र गरेको हुन्छ।
स्पष्ट
अब रहेको कुरा चुनाव भइरहेछ, बवाल भयो, अब कमान्डर हामीले कस्तो खटाइदिन्छौँ भने कस्तो अवस्था हुन्छ भने जस्तै मेरो थानाको एरिया छ, मलाई सबै थाहा छ, यो मान्छे बदमास छ, यो मान्छे राम्रो छ होइन। अब यसमा थप मद्दतमा कस्तो मान्छे आउँछ भने ट्रेनिङ सेन्टरबाट आएको हुन्छ र उसलाई राम्रो ब्रिफिङ छैन, उसलाई त्यो रिहर्सल छैन, उसले त्यो ठाउँको पुरा नो उसलाई थाहा छैन, नोइङहरू केही पनि थाहा छैन, इन्फर्मेसन छैन भने त्यो मान्छे अल्ममा पर्छ, अब के गर्ने भनेर। मलाई अलिकति याद छ, रामपुर सायद पाल्पाको रामपुर हो होइन, एमालेको एकजना हुनुहुन्थ्यो, अब नाम मैले बिर्सेँ।
हो। रामपुर
उहाँको घरकै छतबाट सँगै बुथ थियो, माथिबाट चाहिँ नै ढुङ्गा हानिदिने। अनि त्यो कमान्डर जो सही साहब हुनुहुन्थ्यो उहाँले नबुझेर, सही सायद इन्सपेक्टरै हुनुहुन्थ्यो होला, नबुझेर उहाँले हवाई फायर खोलिदिनु भयो। अनि मैले सेटमै भने यो त अब अलि यस्तो गर्नु नपर्ने, त्यसरी के मान्छे आतङ्कित हुन्छ कि तपाईँको मेन जिम्मेवारी त बुथ हो नि, बुथमा चुनाव हुन्छ कि हुँदैन त्यो कुरा हो मेन जिम्मेवारी। जब बुथमा एट्याक भएको छैन भने अब ढुङ्गा त्यो छतबाट बाहिरको पुलिसलाई हानेको छ कि अर्को पब्लिकलाई हानेको छ कि त्यसलाई चाहिँ अर्कै किसिमले डिल गर्नु पर्थ्यो क्या। मैले यस्तो किसिमको कुराहरू आउँछ र त्यो बेलामा जस्तै इलाका प्रशासन भन्छ, जस्तै भनौँ न केन्द्रमा त सबै मान्छे हुन्छ, सबै कमान्डर हुन्छ, ठुलो कमान्डर हुन्छ, अरू दूरदराजमा त हुँदैन। त्यहाँ त इलाका प्रशासन भन्ने हुन्छ, एउटा शाखा अधिकृतको अन्डरमा चाहिँ सिडिओको उसले प्ले रोल गरिरहेको हुन्छ होइन, उसले रोल प्ले गरिरहेको हुन्छ। अब त्यस्तो ठाउँमा चाहिँ अब त कहाँबाट अर्डर खोज्ने त? त्यति बेला आफ्नो सिक्स सेन्सले यो सुरक्षा मैले यसो गर्नुपर्छ भनेर त्यो हो हल्ला, बाहिर त हो हल्ला गरिरहेका हुन्छन्, काउन्टिङको बेला पनि गरिरहेका हुन्छन्, मतदान परेको बेला पनि गरिरहेका हुन्छन्, त्यतातिर धेरै ध्यान दिनु हुँदैन। आफ्नो मान्छे मजबुत हुनु पऱ्यो र आफूलाई चाहिँ कन्फर्म हुनु पऱ्यो। पब्लिकले यो गरेपछि म यो गर्छु, यो गरेपछि यो गर्छु।
एसएसपी साहब, विगतमा धेरै मैले चाहिँ प्रशासकहरूसँग, विशेष गरेर पूर्व सुरक्षा तपाईँ जस्ता अधिकारीहरूसँग पनि प्रशस्त अन्तर्वार्ता र रेडियोमा पनि मैले बिहान 1 घन्टा निर्वाचनलाई नजर भन्ने कार्यक्रम चलाउँछु। दुई चारवटा अनौठा कुराहरू एकपल्ट जुम्लामा तपाईँको मतदान सकिसकेपछि जुन बाक्साहरू चाहिँ अब त्यहाँबाट सदरमुकाम लाने क्रममा चाहिँ 200 महिलाले सर्लक्क घेरेर चाहिँ त्यो मतपेटिकाहरू नै कर्णालीमा बगाइदिएको घटना पनि एकजना सिडिओ साहबले भोग्नु भएको रहेछ।
हो,
त्यसको साथसाथै तपाईँलाई चितवनतिर त मतपत्रै चपाइदिएको घटना पनि त ताजै छ। त्यस्ता किसिमको घटनालाई चाहिँ तपाईँले कसरी आकलन गर्नुहुन्छ?
मैले देखाएको छैन एउटा, जस्तै एउटा इलेक्सन भइरहेको बेलामा हुनसक्छ होइन, जस्तै इलेक्सन रनिङ छ, अब एउटा मान्छेले गोजीमा केही कुरा ल्याएर राख्यो, बक्सैमा हालिदिएला होइन, हुनसक्छ नि।
तपाईँसँग पनि सम्बन्धित त्यस्ता घटना छन् कि?
त त्यो कसले हेर्ने भने त्यो जो फर्स्ट लाइनमा बसेको पुलिसले त्यो मान्छेले अब त्यो सबै चेक गरेरै पठाउँछन्, पठाउँदा होइन, पुलिसले प्रायः चेक गर्छन्। अब त्यसमा चाहिँ जेन्टलम्यानसिप देखाउनु हुँदैन, किनभने त्यो एरिया कस्तो हो, थ्रेटवाला एरिया छ भने मजाले थ्रोली चेक गर्ने, पठाइदिने भित्र। अनि जब उहाँको शरीरमा छैन भने चाहिँ त्यहाँ त त्यो त बक्समा त ऊ भएन। अब रह्यो चुनाव सकियो, चुनाव सकिएपछि अब चुनाव सकिने बेलामा पनि के हुन्छ भने जसको कमजोर छ उसले सोच्यो कि यो बुथबाट मलाई भोट राम्रो आउँदैन भनेपछि हो, अब त्यो क्यान्डिडेटले डाइरेक्ट गर्दैन, क्यान्डिडेट आउँछ उसले आफ्नो त्यो रिप्रेजेन्ट जसले गरिरहेको हुन्छ त्यसलाई के भन्छ नि अलि लफडा गएर चुनाव पछि गरौँला, त्यहाँको चुनाव पछि गराउने हिसाबले क्यान्सलेसन गराउने हिसाबले पनि उनीहरूले प्ले रोल गर्छ होइन।
उसले भाँडा खोज्छ
त्यो चाहिँ नि हामीले बुझ्नुपर्छ। त्यति बेला चाहिँ निर्वाचन अधिकृतले जे निर्णय गर्छ त्यो नै लास्ट हो क्या। त्यो उसले यो भएन यो भएन ऊ भएन भनेर हुँदैन, निर्वाचन अधिकृतले यो भयो भने सक्यो। अब र त्यसपछि हामीले बक्स लाने कुरा जो हजुरले भन्नुभयो अहिले, बक्स लाने कुरामा त के हुन्छ, त्यो बक्समा सबै रिप्रेजेन्टले सबै पार्टीकोले साइन गरेर हुन्छ, हो साइन गरेर त्यसलाई सिल गरेर हुन्छ।
अनि लाल मोहर पनि लगाउँछ, त्यो पनि लगाउँछ, सिल सिल
अब त्यो कहाँ लफडा हुन्छ भने मतदान केन्द्रमा जब त्यो पुग्छ सदरमुकाममा, अनि त्यो सिल टुटेको र सही नभएको छ भने यहाँ विवाद हो।
त्यहाँ विवाद उत्पन्न हुन सक्छ,
त्यहाँ पनि फेरि त्यही जो काउन्टको इन्चार्ज हुन्छ इलेक्सन कमिसनबाट खटेको, उसको जसै जिल्ला न्यायाधीशहरू खटेको हुन्छ होइन, प्रायः म हाम्रो पालामा चाहिँ त्यो उहाँहरूले डिसिजन गर्नुहुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै तपाईँ सेन्सिटिभ एरिया थियो त्यहाँबाट हेलिकप्टरमा ल्याउनु पऱ्यो या चाँडो ल्याउनु पनि अब हिउँ परिरहेको छ, अवस्था सिचुएसन ठिक छैन भने हेलिकप्टरमा लिफ्ट गर्छ।
ल्याउनै पर्यो त्यो त स्वाभाविक रूपमा
अब त्यो लिफ्ट गर्दाखेरि कहिलेकाहीँ त्यो टेक्निकली पनि त्यो उहरू त्यो लाछापहरू बिग्रिया हुनसक्छ या त्यो साइनमा चाहिँ उ गर्न सक्छ, तर कोरा त हुँदैन नि त, कोरा व्हाइटै ब्ल्याङ्कै त हुँदैन, साइन त हुन्छ, कतै अलिकति इरेज भएको होला।
फुस्किन सक्छ।
त्यो कुराहरू चाहिँ नै अब त्यो रिप्रेजेन्ट गर्नेहरू जो काउन्टिङमा बस्छ उनीहरूले पनि त्यसमा हेर्छ। अब कति त काउन्ट गर्दा गर्दा निदा आएको हुन्छ होइन, अब त्यो बोल्नेले पनि फलानाको छाप भन्ने भन्दा भन्दै भन्दा भन्दै अर्को पनि भनिदिन सक्छ।
एसएसपी साहब, अब तपाईँ त लामो समय नेपाल प्रहरीमा पनि काम गर्नुभयो, सेनासँग नेपाल प्रहरीमा हुँदा काम गरेको पनि अनुभव छ तपाईँसँग, र सेनासँग विशेष गरेर सशस्त्र प्रहरी बलमा त म पनि कैलाली हामी जोइन्ट अपरेसनमै साथसाथ काम गरेको तपाईँसँग अनुभव छ।
हजुर,
र 2070 सालको संविधान सभा निर्वाचनको दौरान म पूर्वी पृथ्वीमा अपरेसनको अधिकृत रूपमा इटरीमा कार्यरत थिएँ र सोलुखुम्बु जिल्लामा चाहिँ मतपत्र सङ्कलन गर्नको लागि हेलिकप्टर लिएर जानको लागि म आफै गएको थिएँ।
हजुर,
अब हेलिकप्टरमा त के हुन्छ, एउटा पाइलट एउटा सुरक्षा अधिकृत म थिएँ त्यो बेला लेफ्टिनेन्ट कर्नेल, र मतका बाकसहरू त 5-6 वटा हुन्छन्, हेलिकप्टर त विभिन्न ठाउँमा फेरि सदरमुख ल्यायो फेरि अर्को ठाउँ गयो। त्यस्तो अवस्थामा त्यहाँ कस्तो लफडा पर्थ्यो भने मतपत्र पनि हाल्नुपर्ने, बाक्साहरू पनि हाल्नुपर्ने, अब सर्वदलीय हामी पनि बस्छु भन्ने 5 सिट छ जम्मा, अब त्यो बक्सा पनि हाल्नु पर्यो।
हो, त्यो प्रब्लम आउँछ।
अनि त्यो अवस्थामा चाहिँ त्यहाँ एउटा के जुक्ति लगाइयो भने एउटा निर्वाचन अधिकृत त चाहिहाल्यो, त्यो त मेन जिम्मा त उसको, अनि सर्वदलीय सहमत गरेर एकजना छान्नुहोस् भनेर पार्टीहरूको बिचमै सर्वदलीय सहमति गरेर उनीहरूले एकजना पठाएर पनि मलाई पनि त्यस्तो अनुभव छ र त्यो त्यस्तो आउँछ। यो हामी तपाईँ हाम्रो पूर्व सुरक्षा अधिकारीहरूको यो छलफल भनेकै यस्ता कुरामा बाधा विरोध नहोस् भन्ने। र पछि गएर तपाईँको आधा रातमा 3 बजे म रेडियो सुनिरहेको थिएँ, मेरो प्रजापति विनोद बसे ताप्लेजुङमा हुनुहुन्थ्यो, म इटरीमा। यहाँ क्षेत्र नम्बर 7बाट हिसिला यामीले चाहिँ के भनेर भन्यो भने उनको भोट कमाउने बित्तिकै तपाईँले भने जस्तो यो पनि निर्वाचन बहिष्कार, सेनाले मतपेटिकामा जम्मै सेनाको नियन्त्रणमा अनि जम्मै सेनाले धाँधली गर्यो भनेर लगाइसकेपछि धेरै यो चर्चा परिचर्चा विषय थियो। यसपालि पनि त मतपत्रको सङ्कलनको सुरक्षा पनि सेनाले भन्ने कुरो आइरहेछ, तेस्रो घेराबाट पहिलो घेरामा सेना आउँछ भनेर पनि अभिव्यक्ति निर्वाचन आयुक्त सगुन राणाले पनि दिनुभएको छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मैले चाहिँ अब एउटा कुरा नि, जस्तै पार्टीहरूले आफ्नो पोलिसी अपनाउने आफ्नो ठाउँमा छ, तर हामीले गर्नुपर्ने काम त्यसमा हामी त क्लियर हुनु पऱ्यो नि। जस्तै मतपेटी हो, जस्तै हजुरले भनेको हो हेलिकप्टरमा एकजना उनीहरूले त्यो हामीले डकुमेन्टेसन गराए हुन्छ नि त, डकुमेन्टेसन गर्नु पर्यो।
सुरक्षा अधिकारीहरू क्लियर हुनु पर्यो।
हामी फलाना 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 पार्टीको फलाना फलाना रिप्रेजेन्टेटिभले हामीले फलानालाई नै
हेलिकप्टरमा हाल्यो पठायौँ भन्नु प्रतिनिधिको रूपमा।
प्रतिनिधिको रूपमा हामीले पनि गऱ्यौँ भने एउटा कागज गराउनु पनि सकिन्छ क्या, ठाडो एउटा कागज गराउने। तर त्यो पनि म मेरो विचारमा आवश्यक छैन, किनभने त्यो जुन मान्छे प्रतिनिधि मात्रै गएको छ भने तर त्यो अन्टिल एन्ड अनलेस त्यो बाकसको लाछाप टुट्नु भएन।
मुख्य मुद्दा भनेको त्यो हो।
मुख्य मुद्दा भोलि कोर्टले हेर्ने कुरा, र त्यसपछि त्यसमा भएको साइन, त्यसमा त साइन गरे हुन्छ नि प्रत्येक उसमा, हो त्यो चाहिँ छुटाउनु भएन।
बकैदा
त्यो चाहिँ कुनै हालतमा हतार नगरेर त्यो चाहिँ गराउनुपर्छ। त्यो चाहिँ लिगल भोलि कोर्टमा च्यालेन्ज गरे पनि त्यो च्यालेन्ज गर्न सक्दैन।
कतिपय विगतका तपाईँलाई अनुभव रहेछ यस्ता कुराहरूको। अब तपाईँ यो सुरक्षामा खटिएका सुरक्षा सबै निकायका सुरक्षाका अधिकृत तथा जवान वर्गहरूलाई कस्तो किसिमको मनोबल राखेर यो अब 4 दिनमा त आइसकेको छ र अरू 2-3 दिन त लाग्न सक्छ सम्पूर्ण मतदानको तपाईँको निर्वाचित नभएसम्म त्यसको परिणाम नआएसम्मको अवस्थामा यिनीहरूको त धेरै नै दुःख पाउने अवस्था रहन्छ।
हजुर।
खाने, बस्ने, सुत्ने टाइमहरू हुँदैन। तपाईँको जुन त्यो बेलाको मनोवैज्ञानिक, तपाईँले 32 वर्ष काम गर्दाको तपाईँ कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ यो सुरक्षाकर्मी सम्पूर्ण सुरक्षा नियन्त्रणका व्यक्तिहरूलाई?
मैले आफूले अनुभव गरेको, जस्तै अब माओवादीको त्यो दौरानमा पनि हामीले चुनाव गरायौँ नि।
विद्रोहको दौरान
त्यो चुनाव गराउँदा पनि कस्तो हुन्थ्यो भने कुनै ठाउँमा चाहिँ नि 3-4 बजेभन्दा अगाडि पछाडिसम्म चुनाव गराउने अवस्थै हुँदैन थियो, अब ठाउँ ठाउँमा बम पड्किरहेको हुन्थ्यो। त्यो अवस्था अहिले छैन। यसकारण राम्रो मोरल हाई राख्नुहोस्। जुन चिज भइसक्यो, हिजोको जुन आन्दोलन भयो, 2 दिनको के भयो कसो भयो होइन, त्यो आफ्नो ठाउँमा छ। अब now इलेक्सनमा कमान्डरको तपाईँ जुन बुथहरूमा खटिराख्नु भएको छ, पहिला जस्तै त्यो बुथलाई तपाईँले कसरी बनाइराख्नु भएको छ होइन, जस्तै सामान्य एउटा डोरी तानेर पनि मान्छे घर त छिर्न सक्ने छ कि होइन, त्यसको घेराबन्दी कसरी गर्नुभएको छ। र त्यसमा त किनभने आर्मीको पेट्रोल पनि भइरहेको हुन्छ, त्यसपछि सशस्त्रले बाहिरी घेरा पनि ल्याएको हुन्थ्यो हाम्रो पालामा, अहिले त भित्र पनि हुनसक्छ, I don't know. त्यसपछि पुलिसभित्र पनि छ,
निर्वाचन प्रहरी पनि हुन्छन्, अस्थायी प्रहरी पहिलाको
निर्वाचन त्यस अस्थायी प्रहरी पनि हुन्छन्। यसमा तर यो सब गर्नुको लागि, यो सुरक्षित गर्नलाई मैले जस्तो अहिले कुराहरू उठाएँ नि, यो चिजहरू चाहिँ एउटा जवानलाई पनि थाहा पाउनुपर्छ। जवानलाई पनि हामीले ब्रिफिङ, डेली ब्रिफिङ, जस्तै अब अहिले बुथमा अब 5 दिन छ भने 5 दिन अगाडि नै बुथहरूमा खटिनु पऱ्यो, रिहर्सल गराउनु पऱ्यो।
रिहर्सल गराउनु पर्यो, रिफ्रेसर गराउनु पर्यो तपाईँको भनाइअनुसार।
हो यस्तो हुन्छ यस्तो गर्ने, यस्तो हुन्छ यस्तो गर्ने। अब एग्रेसिभ, एकदम एग्रेसिभ भयो भोलि चाहिँ त्यहाँ गोली बम पड्क्यो भने त्यस बेला के गर्ने होइन। यो चाहिँ कहाँ अनुभव हुन्छ भने जस्तै मैले हजुरलाई पाल्पाको कथा सुनाएँ नि, अब त्यहाँ त सिडिओ पनि छैन, पुलिसको एसपी पनि छैन जिल्लाको। अब म अर्को जिल्लाबाट खटेर आएको इन्सपेक्टर छु, तर मेरो कमान्ड म खटिसकेपछि मेरो अन्डरको अर्को इन्सपेक्टर मभन्दा सिनियर दाइ हुनुहुन्थ्यो, तर उहाँलाई मैले के भने तपाईँलाई आदेश म दिन्छु, कसै सिडिओको आदेश कसैको आदेश चाहिँदैन दाइ, यस्तो सुरक्षा समितिको निर्णय हुन्छ, केही पऱ्यो भने तपाईँ गर्नुहोस्। फेरि म आएर दाइ हाँक गोली हाल्नुहोस् या टियर ग्यास हाल्नुहोस् यो भन्ने टाइम मसँग आफै लिनु पऱ्यो।
फेरि त्यो पहलता त आफैले लिनु पर्यो कमान्डरले।
अनि हामीले के गर्थ्यौँ, दुईवटा तिनवटा बुथमा एउटा सिनियर अफिसरले हामीले जस्तै अब अहिले के के गरेका छन् प्लानिङ I don't know होइन, तर प्लानिङ राम्रै होला, किनभने नेपाल पुलिस पनि पुरानो फोर्स हो, सशस्त्र पनि पुरानो भइसकेको छ, आर्मीको त झन् कुरै भएन। सबैले प्लानिङ त राम्रै छ, इन्फर्मेसन पनि राम्रै छ मलाई जहाँसम्म लाग्छ। यसकारण गभर्मेन्टले भनिरहेको छ नि हामी चुनाव मजाले गराउँछौँ भनेर भनिरहेको छ नि, चुनाव राम्रोसँग हुन्छ, एकदम हाई मोरल राख्नुहोस्, तर आफ्नो तर्फबाट कमजोरी नदेखाउनुहोस्। आफ्नो तर्फबाट कमजोरी भने केही भएपछि अब त्यो के भन्छ नि, अब के निर्णय गर्ने, के काम गर्ने, कसरी गर्ने, त्यतातिर चाहिँ हुनु भएन। त्यसको चाहिँ पहिले नै ब्रिफिङ हुनु पऱ्यो, क्षेत्रीय लेभलबाट ब्रिफिङ हुनु पऱ्यो, केन्द्रीय लेभलबाट इन्स्ट्रक्सन जानु पऱ्यो। त्यसपछि त्यो या आर्मीको गण छ, सशस्त्र गण छ भने गण लेभलमा पनि त्यो गर्नु पऱ्यो। अनि बल्ल ब्रिफिङ, फर्स्ट ब्रिफिङ गरेर पठाउने। त्यसपछि पनि एस्पोर्टमा बसेको कमान्डरहरूले आफ्नो चाहिने जवानहरूलाई सिकाउने, यस्तो भएपछि यस्तो गर्ने, यस्तो भएपछि यस्तो गर्ने, मेन कुरा।
एसएसपी साहब, तपाईँको जुन ज्ञान र अनुभवले मलाई बताउनुहोस् कि यो जुन सशस्त्र प्रहरी बलको त तपाईँ सुरुवाती उसमै जानुभयो, तपाईँहरू त्यो युद्धकै लागि नै टास्क फोर्सको रूपमा अध्यादेश मार्फत चाहिँ सशस्त्र प्रहरी खडा गरेको त गठन गरिएको थियो।
हजुर हो। हो।
त्यसपछि त तपाईँ त सधैँ अलिक फुर्ती फार्ती तपाईँको राम्रै भएर सधैँ युद्धग्रस्तै भनौँ न, जहाँ माओवादीको प्रभाव बढी थियो त्यस्तो ठाउँमा तपाईँ खटिनुभयो। त्यो खटिँदा तपाईँलाई कतिपल्ट ज्यानका धरापमा पनि परेको मलाई अहिले जस्तो लाग्छ। कैलाली जिल्लामा त तपाईँमाथि 3 पल्ट आक्रमणको प्रयास भएको थियो र तपाईँको त्यो बेला सशस्त्र प्रहरी बलको आइजिपी कृष्णमोहन श्रेष्ठ आफ्नो धर्मपत्नी र बडीगार्डसहित मारियो भनेर एउटा इतिहास रचियो।
दुःखद।
त्यसपछि समानुकूलको क्रममा चाहिँ तपाईँको सहवीर थापा आइजी हुनुभयो। विशेष गरेर तपाईँहरूलाई गिरिजा प्रसादको फौज, किन सेना परिचालनको अवस्था गाह्रो पर्ने विभिन्न घटनाहरूले देखाएको अवस्था थियो। वीरेन्द्र राजाले पनि बेला बेलामा विभिन्न घटनाहरू थाहा छँदैछ तपाईँलाई। र त्यसले गर्दा पछि माघ 19 को घटना भयो, पूर्व राजा ज्ञानेन्द्रबाट सत्ता हासिल गरेर सडै गलेका भन्छन् डाक्टर तुलसी गिरीलाई र कीर्तिजी विष्ट त अलिकति राष्ट्रवादी मान्छे, उहाँले त उत्तरतर्फको 10वटा भारतीय चौकी पनि हटाउनु भएको थियो। उहाँ दुईजनालाई सह अध्यक्ष मार्फत आफूले अध्यक्षता ग्रहण गर्नुभयो। र गिर्जाको फौज भनेको त सबैभन्दा राजाको चाहिँ त्यो बेलाको शासन व्यवस्थाको सबैभन्दा सेनापतिहरूभन्दा पनि नेपाल प्रहरीको आइजी भन्दा पनि उग्र रूपमा चाहिँ सहवीर थापा राजा समर्थक भएर निस्किनु भयो। घटनाक्रमले बताउँछ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले?
म सबीर प्रहरी मालिक, सशस्त्र प्रहरी मालिक सबीर थापा चाहिने समयले सशस्त्र प्रहरीलाई त्यो आवश्यकता
उपहार जस्तो
सबीरले जसरी उहाँले चाहिँ अब उहाँ त अब अहिले हुनुहुन्न, तर उहाँको काम गर्ने तरिका शैली अहिले पनि मलाई याद आउँछ। उहाँले कमान्ड गर्दा आइजी भए पनि डाइरेक्ट त्यो गणपतिसँग डाइरेक्ट सेटमा के गरिरहेको छौ तिमीले, कसरी गरिरहेको छौ भनेर सोध्नुहुन्थ्यो।
त्यो किसिमको उहाँलाई त्यो सबै दर्जासँग घुलमिल हुन सक्ने क्षमता थियो।
हो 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 26 महिना म त्यो हजुरको उसमा बनबेडामा बस्दा कैलालीको, उहाँले कतिपय अवस्थामा अपरेसन मेरो लङ, हाम्रो लङ रुट अब
संयुक्त रूपमा कति तपाईँको फौजसँग म हिँडेको छु
पेट्रोल खस्दा कति ठाउँमा कस्तो हुन्छ भने आर्मीको मेजर साहबको कमान्डमा सशस्त्र पुलिस हुने, तर उहाँ मेजर साहबले मलाई सोध्ने सेटमा, सर अब के गर्ने हजुर भनेर, किनभने कहिले काहीँ उहाँको आफ्नो गणपतिसँग कन्ट्याक्ट नहुने अवस्थाहरू हुन्थ्यो होइन।
नहुने बकाइदा हो
अनि सबीर साहब त्यसै अनलाइन त्यो अपरेसन रूपमा आफू बसिराख्ने, ए राजन के भइरहेछ, कसो भइरहेछ,
सेटमा त्यो उहाँलाई जिज्ञासा फौज कतै दुर्घटनामा पर्छ कि भन्ने डर।
हो। अब यस्तो कुरा के हो भने म अब सर्टकट हजुरले भन्नु खोजेको मनसाय मैले बुझिरहेको छु। त्यति बेला हामी जो कमान्ड लेभलमा गएका थियौँ कमान्डर भएर, हामी सबैजना हजुरको पुलिसमा खारिएका 23 वर्ष काम गरेर यो सब 101।
101 अनुभव।
हजुरलाई थाहा छ त्यो टिकापुरको घटना, टिकापुरको घटनामा एउटा एसएसपीले ज्यान
लक्ष्मण
लक्ष्मण त्यो बेलामा म जस्ट त्यहाँबाट ट्रान्सफर भएको थिएँ, 26 महिना भइसकेको थियो। त्यो त 2 वर्षभन्दा उता राख्नै नमिल्ने, तर 26 महिना मलाई राखिएको थियो। त लक्ष्मण राम्रै मान्छे थियो, पहिले काठमाडौँमा पुलिसमा बसेको, जम्मै काम गरेको।
राम्रो राम्रो मान्छे। अनि उहाँ एउटा कुरा तपाईँलाई सम्झाइहाल्छु, लक्ष्मणजीको नाम आउँदाखेरि रौतहटमा जुन मान्छे हालेको थियो नि त भट्टीमा, अघि तपाईँले नाम लिएको बितेर पनि गइसक्नुभयो मोहम्मद आफ्ताब आलम, र त्यो बेला त्यहाँ उहाँ एसपी हुनुहुँदो रहेछ त्यो घटनाक्रममा, र उहाँलाई पनि विभिन्न प्रेसर पऱ्यो होला अलिकति।
हो थाहा छ, आफ्ताब हो।
गाई गुई चाहिँ के छ भने उहाँले त्यो मोहम्मद आफ्ताबलाई त्यो बेला के के भइदियो त्यति राम्रो अनुसन्धान भएन, बितेर गइसक्नुभयो लक्ष्मण सर। तर उहाँको त्यो कुरा नगरौँ, खालि मैले घटना जोडेको
मैले हजुरलाई खालि क्लियर गर्नु खोजेको के हो भने, जस्तै अहिले पनि यही जेनजीकै अवस्थामा पनि अब हुन त अब यो पुरानो भइसक्यो कुरा हो होइन, चुनाव आइसक्यो, आदेशका कुरा होइन, या यो जवाबदेहीबाट पन्छिने कुरा, यो सबै कमान्डरमा जस्तै म फिल्डमा खटेको छु, त्यहाँ घटना घट्यो, मैले कुनै काम गरिनँ भने त्यो त मेरो जवाबदेही हो नि, मैले आदेश पाइनँ भन्ने कुरा यो त मैले पहिले बुझ्नु पर्थ्यो, यो यस्तो यस्तो हुँदा मैले यस्तो गर्नुपर्छ।
किन तपाईँलाई जिम्मा दिएर कुनै स्थान विशेषमा खटाइसकेपछि त्यहाँको घटनाको सम्पूर्ण जिम्मेवारी पनि उत्तरदायी हुनु पऱ्यो भन्नु खोज्नुभयो।
हो, जवाबदेही हो हुनुपर्छ। अब अहिले चाहिँ त्यो कुरा अब एक्जिक्युटिभ कुनै कामको काम हामीले अपरेसन गर्दा या कुनै राइट कन्ट्रोल गर्दा त्यो त जो फिल्डमा छ त्यही हो क्या जिम्मेवार। अनि त्यसपछि माथिकाले मलाई थाहा भएन या यो भएन त्यो त उनीहरूले भन्नै पाउँदैन, त्यो अटोमेटिक सबैजना चाहिँ के हुन्छ भने जवाबदेही हुन्छ।
तपाईँले भन्न खोज्नुभयो जस्तै जेनजी विद्रोहमा गोली चल्यो, 19 जनाले जुन शहादत प्राप्त गरे, त्यो अहिले बीबीसीले पनि वृत्तचित्र देखाइसकेपछि
हो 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 हो। त्यो दिन म र डिआइजी माधव थापा हामी त्यो घटनाभन्दा जस भित्र एउटा मान्छे ढल्या छ, गेटमा ढल्या छ भन्ने सम्म हामीले सुन्यौँ त्यति बेला।
तपाईँ 3 घन्टा चाहिँ त्यतै घुमिराख्नु भएको थियो स्कुटर लिएर गएर।
हो, हामी ती थियौँ। हामी किनभने एउटा पहिलेको राइट कन्ट्रोल पनि गरेको, काठमाडौँमा लामो अवधि बिताएको हुनाले हामीलाई त त्यो माया छ नि, आफ्नो फोर्सको, पुलिसको पनि माया छ, नेपाल पुलिसको पनि माया छ, सशस्त्रको पनि माया छ। कमसेकम हाम्रो पुलिस किन हेर्नुहोस् न, कुनै भोलि नेपाल पुलिसबाट को कुनै खराबी भन्दा हामी त हिजो 23 वर्ष त्यहाँ बिताएको भने त हामीलाई मजा लाग्दैन नि। त्यसै सशस्त्र कुनै नराम्रो कुरा सुन्दा त हामीलाई मजा लाग्दैन नि। हामी त्यो हिसाबले एउटा त्यो एउटा कर्तव्य के, हामी त पेन्सनर हो, हामी त राज्यको पेन्सन खाइरहेको छ अहिले, ल जाऊँ न हेरौँ कस्तो भइरहेछ। अनि मेरो साथीले त जस्तै सशस्त्रले बोलाएर उहाँहरूले ब्रिफिङ पनि गराउनु भयो।
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले, ज्ञान चाहिँ हामीले दिनुपर्छ, त्यही भएर मैले तपाईँलाई यहाँ बोलाएको।
हो हो हो
3 करोड जनताले जतिले हेर्छन् तपाईँको अनुभव सुन्नु भने।
हो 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 हो
अब मलाई भन्नुहोस्, त्यहाँ जसरी गोली चल्यो, गोली चलेपछि त्यहाँको लोकल कमान्डर त उत्तरदायी हुनै पर्ने भयो, तर त्यो माथिसम्म जानुपर्छ होइन, नैतिक जिम्मेवारीमा प्रधानमन्त्रीसम्म जानु पर्यो।
हो सबै हुन्छ, कोही पन्छिनु मिल्दैन,
त्यो छानबिन आयोगलाई कुरौँ न तपाईँ, हामीले छानबिन आयोगले माथिकोलाई सफाइ दियो भने तपाईँले विरोध जनाउनुहुन्छ होइन, कोही पनि पन्छिन मिल्दैन।
कोही पनि पन्छिनु मिल्दैन, हो, कोही पन्छिनु मिल्दैन।
अब मलाई भन्नुहोस्, तपाईँहरूको भने प्रधानमन्त्री हो, कार्यकारी अधिकार उसँग हुन्छ।
राज्य भनेको नि सरकार भनेको नि माथिबाट तल पिउनसम्म भने सबै सरकार हो।
अब मलाई भन्नुहोस्, म तपाईँलाई अलिकति भ्रष्टाचारतिर लिएर जान चाहन्छु। हाम्रा सुरक्षा निकायहरू पनि भ्रष्टाचारबाट अछुतो नरहेको, नेपाली सेनाको पनि विभिन्न घटनाहरू आइरहेको अवस्था, नेपाल प्रहरीको त 3 कि 4 जना बाहेक यो 48 सालदेखि सबै लाइनै लागेर अदालत हुँदै कारागारमा पनि गएको अवस्था, त्यो कति प्रहरीको मनोबल गिर्यो होला जुन बहालमा आउनै पर्यो।
हो,
तपाईँको पनि नयाँ सङ्गठन भनेको पछिल्लो कालखण्डमा सशस्त्र प्रहरीले 9 वर्ष बिताउनु भयो, 2-3 जना बाहेक अरू त जम्मै भ्रष्टाचारको काण्डमा अदालततिर फाइल बोकेर धाइरहेको अवस्था तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म अब अरूलाई इङ्गित गर्नुभन्दा पनि म आफैलाई भन्न चाहन्छु क्या। म एउटा रौतहटको गौरको एउटा अब त्यति बेला आजभन्दा भनौँ न कति वर्ष अगाडि, 40-42 वर्ष अगाडिको 28 सालमा मैले एसएलसी दिएको म।
अनि म त जन्मेको त्यही साल हो,
अनि हजुरको ब्याङ्कमा टेम्पोररी जागिर खाइयो 4-5 वर्ष। त्यसपछि होइन एउटा साथीले के भने तपाईँ थापा काजी पुलिसमा पो खानुपर्छ, पुलिसमा पो खानुपर्छ भनेपछि त्यसले मलाई हिट गर्यो।
काजीको छोरो बन्दुकै बोकेर जानुपर्छ भन्यो।
अनि म 4 दिन बिदा लिएर आएर असैमा लडेँ। मेरो इङ्ग्लिसहरू अब अलिअलि राम्रै थियो होला।
तपाईँ शिक्षक पनि भएको हुनाले ज्ञान
अनि म सजिलैसँग पास भएँ। त्यसपछि परेन।
घुसुस खुवाउनु परेन,
अनि मैले आफ्नो कुरा गरेँ, र यो त पञ्चायती व्यवस्थाको कुरा गरेँ होइन।
बुझ्यो भने त्यो रमाइलोको लागि।
त्यसपछि आफैले पढेँ, पढेर इन्सपेक्टरको कम्पिटिसनमा आएँ। जबकि म प्रमोसनल इन्सपेक्टरमा भएको थिएँ, कम्पिटिसनमा आएँ। रमेश खरेलहरू उहाँहरू चाहिँ डाइरेक्ट हो, म चाहिँ 90 ब्याचमा म कम्पिटिसनमा छिरेँ, फर्स्ट भएको, आफ्नो आफ्नो विभागीयमा फर्स्ट।
ए त्यही ब्याचमा कम्पिटिसनमै छिर्नुभयो, फर्स्ट हुनुभयो, कति राम्रो।
त्यसपछि हजुरको अब लामो समय बित्यो, यता 30 वर्षमा लगायो, अब त जाने हो घरतिर, आफू डिएसपी मात्रै छ होइन। अनि सशस्त्रले अब गठन हुँदा आएर एक ऱ्याङ्क दिन्छु आइज भन्यो, अनि हामी गयौँ।
होइन, तपाईँ योग्य पनि हुनुहुन्थ्यो, धेरै राइट कन्ट्रोलहरूमा काम पनि गर्नुभएको अनुभव,
हामीलाई त पुलिसमा हुँदै पनि माओवादीले ठाउँ ठाउँमा एट्याक गर्यो नि। अनि र मैले अहिलेको जेनेरेसन त अहिलेको अफिसरले त धेरै लक्की हजुरको। जस्तै हामीले पनि लास्टमा त 3 पल्ट युएन जान पाइयो, कमसेकम काठमाडौँ एउटा सानो भए पनि घर बनाउनु पाइयो नि त, आफ्नो अलिकति परिवारलाई पनि उ गर्नु पाइयो। अहिले त जेनेरेसन नयाँ आउँछ, 5 वर्षमा ऊ युएनमा पनि जान पाइरहेछ, वर्षमा 35-40 लाख कमाउँछ मजाले होइन।
कम्पिटिसनमा जानु पाउँछ उसले।
अब यति बेला पनि मनोबल छैन भन्नु त बेकार हो नि। र मेरो लाइफमा मैले पुलिस करियरमा पनि या सशस्त्रमा पनि, सशस्त्र सङ्कटकाल लगाएपछि त्यो पुरै मिलिट्री उसबाटै गइहाल्यो। अनि सशस्त्र पुलिसमा चाहिँ नि मैले कहिले त्यो सिडिओको आदेश भने हामीलाई लिखित चाहिँ कहिले पनि दिएन, जबकि हामीले कैयौँपल्ट लाइट चार्ज गराइयो, कैयौँपल्ट त्यो राइट कन्ट्रोलमा हामीले गऱ्यौँ। त खालि के हुन्थ्यो भने त्यही सुरक्षा जिल्ला सुरक्षा समितिको निर्णय हुन्थ्यो, सिचुएसनका उ गर्नुहुन्थ्यो।
समिति
अहिलेसम्म त अहिले मैले कुनै विभागले कम गर्यो या गरेन भन्न चाहदिनँ, किनभने नेपाल पुलिस, सशस्त्र पुलिस या आर्मी सबै वेल इक्विप्ड छ, वेल ट्रेन्ड छ, सबै छ। अब रह्यो कुरा
भ्रष्टाचारको
भ्रष्टाचारको म अहिले पछि आउँछु, अहिले अपरेसनमै जानु। उनीहरूले जस्तै हाम्रो पालामा के हुन्थ्यो हजुरको, जस्तै भनौँ न अहिले अब कुनै मान्छेलाई अहिले सोसियल क्याम्पेनरलाई अहिले भर्खर समातिएको छ होइन, उहाँलाई समात्दै छोड्दै गरिरहेको छ, अब नाम भन्नु परिरहेन, यहाँले बुझिहाल्नुभयो।
दुर्गा प्रसादजीको
अब हाम्रो पालामा चाहिँ के हुन्थ्यो भने हिटलिस्ट बनाएको हुन्थ्यो क्या हजुरको, अञ्चलाधीशले यो मान्छे चाहिँ यहाँ चाहिँ यो खतरा छ, या चाहे चुनावको लागि होस्, चाहे जुलुसको लागि होस्, चाहे आमसभाको लागि होस् होइन, त्यो मान्छेलाई पहिल्यै पक्राउ गर्थ्यो क्या। त्यो हाम्रो मान्छे हाम्रो इन्टले, म त इन्टमा नि बसेको हो पुलिस इन्टमा, हामीले रातारात नै सबै समातेर
भनेपछि अहिले दुर्गा प्रसादजीलाई जुन समात्यो त्यसलाई अनौठो मान्न मिल्दैन, किनभने समस्या आउने भयो भने त्यस्तो व्यक्तिलाई केही समयको लागि नियन्त्रणमा लिने हो,
मिल्दैन त्यो ट्रेडिसनल ओ केही समयका लिए त्यो पनि त्यो त लिगल उहाँ त्यस्तो गर्दाखेरि शान्ति सुरक्षाको बकाइदा एउटा ऊ निर्णय गराएर उहाँहरूलाई पुर्जी दिएर राखेको हुन्छ क्या हजुरको, कोर्टमा च्यालेन्ज गरेर पनि केही फरक नपर्ने हो, त्यसै गरेर हुन्छ।
फरक नपर्ने हिसाबले।
अब भ्रष्टाचारको कुरा चाहिँ के हो भन्दाखेरि अहिले यो चाहिँ नि हाम्रो अनुभवमा जस्तै भनौँ न रमेश खरेल जस्तो पनि त डिआइजी थियो त, थिएन? अब सिस्टमलाई दोष दिने हो कि व्यक्तिलाई दोष दिने हो? सिस्टममा जसले कमान्ड गरेको छ, अब जस्तै हजुरको भनौँ न म सिस्टमको सबभन्दा ठुलो मान्छे, अब मैले नै स्टेट ओन करप्सन गर्छु भने त तलको मान्छेले त गरिहाल्छ।
त्यही नै देखा तपाईँको मतलब जुन राजनीतिक नेतृत्वहरू नै भ्रष्टाचारमा चुरुम्म डुबेपछि अनि फेरि त्यो रमेश खरेलले भन्नुभएको छ ब्रिफकेस बुझाउनु पर्ने रहेछ पहिले, त्यसको लागि पनि
हो हो हो, स्टेट ओन करप्सन। अहिले त्यो जेनजीको अहिलेको जम्मै यो आक्रोश, जनताको फ्रस्ट्रेसन के हो त हजुरको? जस्तै दुई चारवटा 10वटा जुन करप्सनका केसहरू हाइलाइट हो सोसियल मिडियामा, सबैले थाहा पायो।
भनेपछि तपाईँको मान्यता मैले के बुझेँ भने संस्थागत नै राज्यको दोहन गरे पहिला राजनीतिक पार्टीका नेताहरूले, त्यसले गर्दा अन्य सुरक्षा निकाय लगायत सम्पूर्ण अदालत, संवैधानिक निकाय, निजामतीदेखि सबैमा संस्थागत करप्सन भयो भन्न खोज्नुभएको बगैदा।
हो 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 हो, संस्थागत करप्सन भएको।
भनेपछि अब यसलाई हटाउनको लागि अब गगन थापाले त भनिसक्नु भएको छ, अब सेना र संवैधानिक निकाय अदालततिर पनि आँखा लाउँछौँ भन्छ।
सुनिबक्सेस न, म हजुरलाई अब फेरि पुरानो विगतमा लान चाहन्छु।
प्लिज प्लिज,
राजाको शासनमा म त्यो शासनको फेरि एडभोकेटिङ गरे होइन, पञ्चायती व्यवस्थामा म जनसेवामा असै थिएँ।
जो चाहिँ एक वर्ष जति पूर्व राजा ज्ञानेन्द्रको
एउटा बुढो असै
यो राजा भनेको तपाईँले पञ्चायतकालको कुरा गर्नुभएको,
पञ्चायतकालको कुरा अरे, एउटा असै साहब चाहिँ बाहिर जिल्लाबाट बसेर आउनुभएको रहेछ, जनसेवाको कुरा, विशाल नगर त्यो विशाल बजारको कम्पाउन्ड।
बुझेँ मैले।
उहाँले 200 रुपियाँ जम्मा खानुभयो थियो, उहाँलाई हलदार बनाइयो।
200 रुपियाँ जम्मा खाँदा पनि
खाँदा हलदार हुनुभयो उहाँ, फेरि अर्को 200 खानुभयो, फेरि उहाँ सिपाही हुनुभयो। आज त्यो प्याटर्न, त्यो डेडिकेसन छ त?
तुरुन्तै कारवाही गरेको मान्छे डराउँछन् भन्न खोज्नु भएको।
हो हो, त्यति बेला त हजुरको एउटा गोली हरायो भने त्यो मान्छे डिमोसन हुन्थ्यो कमान्डरको, पेस्तोलको गोली या राइफलको गोली हरायो भने त ठुलो कारवाही हुन्थ्यो।
भनेपछि अहिले न्याय र जुन जुन संस्थाहरूको अनुशासन पनि यो न्याय त नपाएको निमुखाले भन्ने त सारा नेपाली जनता थाहा भनेको मतलब अनुशासन नै नभएको भनेको मूल्याङ्कन गर्नुभएको, हरेक संस्थाहरूमा अनुशासनहीन व्यक्तिहरूले प्रश्रय पाएको भन्न खोज्नुभयो।
सबै अनुशासनहीन व्यक्तिले प्रश्रय त पाएको होइन, तर एउटा कस्तो हो भने कुनै काम गरिसकेपछि त्यसको दण्ड उसले पाएन भने
अरूको लागि त उदाहरण बन्नु पर्यो त्यो दण्डको, अनि पो अरूले गर्दैनन् भनेर तपाईँले भन्न खोज्नुभएको, मैले त्यो रूपमा लिएँ।
बन्नु पर्यो। हो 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 हो, जस्तै रमेश खरेल त्यही वीरगन्जमा बस्दा र म उहाँको अब पर्सनली एउटा यस्तो पनि अवसर छ थियो त, त्यति बेलाको वीरगन्जको हजुरले रेकर्ड हेर्नु बक्सेस टोटल खै त त्यति बेला पनि यही यस्तै उ त थियो त, डेमोक्रेसी थियो। भनेपछि एउटा व्यक्ति हामीले 75वटा जिल्ला प्रशासक र 75वटा पहिलेको सिडिओहरूलाई बकाइदा पुलिस ट्रेनिङ सेन्टरमा ट्रेनिङ गराइन्थ्यो,
बगैदा फायरिङ, पेस्तोल फायरिङ पनि गराइन्थ्यो,
गराएर बकाइदा ऊ चाहिँ फिल्डमा उसले आदेश दिँदा ऊ गर्दा कसरी गर्नुपर्छ के गर्नुपर्छ, पुलिससँगको हो सिभिल पुलिस रिलेसनसिप बनेको।
अनुभव हुन्थ्यो नि त सेनासँग प्रहरीसँगको उसको, विशेष गरेर हो।
अहिले त्यो छ कि छैन I don't know होइन।
एसएसपी साहब, मलाई एक हप्ता अगाडि मैले यहाँ डिआइजी साहब माधव थापालाई बोलाएको थिएँ।
हजुर,
उहाँले के भन्नुभयो भने सशस्त्रको अहिलेसम्मको नेतृत्वमा कृष्णमोहन त वीरगति प्राप्त गर्नुभयो, सहवीर थापाको त अहिले तपाईँले जस्तै उहाँले पनि एकदमै लायक व्यक्तित्व भनेर चर्चा गर्नुभयो। त्यसपछिका त अरू त खासै किन अहिलेको राजु चाहिँ एकदमै राम्रो अहिलेको आइजी साहब भनेर भन्नुभयो। तपाईँको चाहिँ के मूल्याङ्कन छ आइजी साहबहरूको विगतका र अहिलेको आइजी साहबमा?
यस्तो भयो, अब हाम्रो फोर्सको त अब हजुरलाई पनि थाहा छ, एउटा टेक्निकल म्यान पावर हुन्छ, यो टेक्निकल साइडबाट आउने इन्जिनियर यस्तोबाट, एउटा चाहिँ नि अब सोल्जर भनौँ न फिल्डबाट, त्यो नन टेक्निकल, त्यो दुइटाको कमान्डको लेभलै फरक हुन्छ क्या हजुरको। अब हामीले एउटा टेक्निकल मान्छेलाई, टेक्निकल फिल्डको मान्छेलाई ल्याएर माथि हालिदियौँ, यो के हो भने संस्थालाई पोलिटिसाइज गरियो।
एकछिन एकछिन साहब, तपाईँले नाम लिनुभएको आइजिबी साहब जुन ठाकुर मोहनसँगको कम्पिटिसन, के नाम भयो उहाँको? गोर्खातिर घर भएको आई साहब हुन्थ्यो नि इन्जिनियर,
वन त साहब, वन त
वन्त साहब। वन्त साहबले त फेरि पहिला इन्जिनियरमै नेपाल प्रहरीमा जानुभएको, उहाँ त चाहिँ तपाईँको थाइल्यान्डतिर राम्रै युनिभर्सिटीमा पनि पढ्नु भएको भनी सुन्यो। तर उहाँ सशस्त्रमा आउँदा त उहाँ त इन्फेन्ट्रीको रूपमा कसरी आउनुभयो त्यो बेला?
त्यो मलाई आइडिया भएन।
त्यो आइडिया भएन। भने टेक्निकलहरूको पनि तपाईँले कुरा गरेको भएर मैले कोषराज वन्तको कुरा निकालेको।
टेक्निकल अब होइन, टेक्निकल भए पनि मान्छे राम्रो पनि हुन्छ नि। टेक्निकल भए पनि उसको काम गराइ, उसको ऊ चाहिँ नि अब किनभने आज इन्जिनियर छ भोलि नै ऊ चिफ त हुँदैन नि, उसले त लङ टाइम काम गरे हुन्छ, अनुभव गरे हुन्छ।
हुँदैन, त्यो त अरू एउटा कार्य
त्यसो पछि पनि एक दुईवटा मैले डक्टरलाई केही दिन आइजिपी भएको जस्तो पनि सुनियो होइन।
नेपाल प्रहरीमा पनि भएको थियो।
त्यो टेक्निकलबाट आउँदैमा नराम्रो त होइन, तर मेन यसको चुरो कुरा चाहिँ के हो भने संस्थालाई पोलिटिसाइज गरियो क्या, पोलिटिसाइज हो।
मुख्य कुरा त्यो भयो।
अब म अहिले हजुरको इलेक्सन कति महँगो छ हेरिबक्सेस् न, त्यो त उहाँहरूले नै भनिराख्नु भएको छ इलेक्सन महँगो भयो, इलेक्सन महँगो भयो, हाम्रो यो रिपब्लिक सिस्टममै यो प्रोभिन्सको यो खारिज गर भने जेएनजीको त्यो एउटा त्यो डिमान्डै छ त त्यो, किनभने त्यो धेरै ठुलो सङ्ख्यामा राखियो, सबैलाई पाल्नु पर्यो। अब जो मान्छेले पचासौँ लाख खर्च गर्छ या चाहिँ उसले 1-2 करोड त यहाँ केही पनि छैन, सिट पाउनलाई पनि क्यान्डिडेसी पाउनलाई पनि पार्टीमा
त्यो त पहिला टिकट बेचिरहेको, त्यो कारणले तपाईँको बुढानीलकण्ठतिर पैसा चलेको त अहिले आइएम प्रयुक्त गरियो एआईमा।
लेबी नबुझाएर पाउँदैन।
र अहिले रासोपा छोड्ने नेताहरूले पनि विभिन्न आरोप लगाइरहेछन्, रासोपामा टिकट खरिद बिक्री भयो भनेर। त्यो रोग अहिले नयाँतिर पनि सरेको अवस्था हो।
मैले सुने त्यो पत्रिकामै उसो युट्युबमा सामाजिक सञ्जालमा देखा हो।
पत्रिका सामाजिक सञ्जालहरूमा छताछुल्ल छ त।
तर जस जनता फ्रस्ट्रेट थियो, जनताले चेन्ज चाहिँ खोजेको छ। अब हामी सबभन्दा पहिले त हामी नेपाली हौँ नि, यो हाम्रो कन्ट्री हो। हामीले यो यसले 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 बिगाड्यो भन्दा पनि अब हामीलाई या हाम्रो देशलाई कसले राम्रो गर्छ भन्ने कुरा त सबैले बुझिरहेछ त।
अब जान्नेलाई छान्ने भनेका छन् नयाँहरूले। ढाका कुमार श्रेष्ठ पनि जान्ने नै हुनुहुन्थ्यो क्या, 2 करोडको मन्त्री डिल गर्नुभयो होइन। त्यो हाम्रो त अवेरनेस गराउने एसएसपी साहब, 3 करोड जनतालाई गलत पक्ष उजागर गर्ने काम हो। म एउटा यसो मिडिया कर्मी भएँ, म पनि तपाईँसँग पूर्व सुरक्षाकर्मी भए पनि अहिले मैले चाहिँ यो प्लेटफर्मलाई रोजेको छु जनतालाई सचेत गराउनको लागि। मेरो अभियान चाहिँ यो, म तलबको लागि उसको लागि यो मिडियामा आएको होइन, जनतालाई सचेत गराउने विभिन्न मुद्दा निकालेर। अब मलाई भन्नुहोस्, यो जुन अहिले नयाँ र पुरानो भनेर आइरहेको छ नि त मनोविज्ञान मतदाताहरूमा, यो मनोविज्ञानले के साँच्चीकै प्रभाव पार्छ कि नयाँ भनेर फेरि नेपाली काङ्ग्रेसका युवा सभापति नयाँ त हामी नयाँ हो, हामी त विद्रोह गऱ्यौँ जेनजी विद्रोह जस्तै पार्टीमा। अब कसलाई चाहिँ नयाँ मान्ने? बालेन्द्र शाह, रवि लामिछाने, हर्क साम्पाङ, कुलमान घिसिङलाई मात्रै नयाँ मान्ने कि गगन थापालाई पनि नयाँ मान्नुहुन्छ तपाईँ?
अब मैले हुन त अब म पनि जियो पोलिटिक्सको उसमा चाहिँ आर्टिकलहरू लेख्छु होइन।
तपाईँको धेरै सयौँ लेखहरू लेख्नु भएको छ,
मैले नेपालको कन्टेस्टमा देखाएको कुरा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेस एमाले भनेको मास बेस पार्टी
झन्डै 7-8 लाख 7 लाख त उनको सदस्य नै छ।
हो, मास बेस पार्टी हो। अब रासोपा भनेको भर्खर भर्खर उदाएको पार्टी हो। म अहिले जुन रासोपाको या अहिले गगनजीको जुन चाहिँ इलेक्सन हुइम देखिरहेको छु मैले, अरूहरूभन्दा माथि छ। अनि म कसलाई सम्झिन्छु भने नानीमाया दाहाल र पदमरत्न तुलाधरलाई सम्झिन्छु।
गोल्छेले सम्झिनु हुन्न गोल्छे सार्कीलाई?
गोल्छेको त मलाई त्यति अनुभव छैन। पदमरत्न त्यति बेला हामी आमसभाहरूमा कसले के बोल्छ भने सुन्न जान्थ्यौँ क्या।
पदम रत्नको त सानो क्यासेटको चक्कै बिक्री हुन्थ्यो त भाषणको।
मित्र, देशका मित्र र देशका शत्रु भनेर उनको चाहिँ त्यो वर्डै हुन्थ्यो क्या।
म बच्चा थिएँ त्यो बेला, मलाई याद छ।
त्यो हुइम, इलेक्सन हुइम भने के हो भने काठमाडौँमा सफल भयो भन्दैमा त्यो हुइमले अन्त सफल हुन्न हुँदैन, छैन, हुँदैन, हो हुँदैन।
77 जिल्लामा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन भन्न खोज्नु भएको।
तर के हो भन्दाखेरि त्यो हुइमको पछाडि पनि फ्रस्ट्रेसनले काम गरे हुन्छ। जस्तै दुईजना मध्ये को राम्रो भन्दाखेरि दुईजै नराम्रो भए पनि को राम्रो भन्दाखेरि अलिकति जो राम्रो छ त्यसलाई नै त्यो फ्रस्ट्रेट मान्छेले त्यसलाई पनि चुन्छ क्या।
तपाईँको भनाइअनुसार तपाईँ त नेपाल प्रहरीमा काम गर्नुभएको, चोर र डाका भन्ने शब्द हो, छान्नु पऱ्यो भने डाकालाई भन्दा चोरलाई छान्दा राम्रो हुन्छ भन्न खोज्नुभयो।
होइन, त्यो बनाएन मैले, तर पब्लिक सेन्टिमेन्ट चाहिँ त्यो छ। अहिले मैले बुझेँ
किनभने यहाँ त प्रायः नयाँ पुराना जम्मै हसुर्ने मात्रै देखियो, कोही के काण्डमा फसिएको छ नयाँ पनि
त्यो त अब संस्थागत रूपमा नै हामीले चेन्ज, त्यही त नयाँले ल्याउँछु भनेर उनीहरूले त प्रतिबद्धता देखाइरहेछ त, गगनजीहरूले पनि त्यो प्रतिबद्धता देखाइराख्नु भएको छ।
भने समग्रमा जसले चाहिँ नयाँपन ल्याउन सक्यो त्यसलाई नयाँ मान्ने हो हामीले।
अब होइन, अब कसैले पनि एउटा ओल्ड प्याटर्नमा काम गर्नु चाहिँ सक्दैन। यो चाहिँ नि अस्तिको आन्दोलनले देखायो कि जनता चाहिँ नि एकदमै फ्रस्ट्रेट छ भनेर उहाँहरूले नै आफैले भनिराख्नु भएको छ पार्टीमा।
अहिले त जेनजीका युवाहरू विशेष गरेर सामाजिक सञ्जालमा त अस्ति चाहिँ टेलर हो, अस्ति चाहिँ टेलर भएर खालि सम्पत्ति मात्रै चलाएको, अब त फेरि भनेर भनिरहेछ नि त, ज्यानप्रति नै लक्षित आइरहेछ विभिन्न।
हो,
यसलाई कसरी मूल्याङ्कन गर्नु, त्यो हुनसक्ने आकलन गर्नुहुन्छ?
तर सेक्युरिटीको हिसाबले मलाई चाहिँ नि उहाँहरू त्यो लेभलमा जानु होला जस्तो लाग्दैन। किनभने व्यक्तिले बोल्नु त जे पनि बोल्छ, तर उहाँको पछाडि मास त हुनु पऱ्यो नि त। अहिले मासले चाहेको के हो? मासले चाहेको गुड गभर्नेन्स हो, मासले चाहेको इम्प्लोइमेन्ट हो, होइन? इम्प्लोइमेन्ट हो, नन करप्ट इन्भाइरोमेन्ट हुनु पऱ्यो गभर्मेन्ट अफिसरमा, सर्भिस डेलिभरी छिटो राम्रोसँग हुनु पऱ्यो, होइन? जनताले चाहेको त्यो हो नि त। अब यतिखेर मैले क्यान्डिडेटसिप पाइनँ या मैले चाहिँ नि इन्ट्रिम गभर्मेन्ट अर्को बनिदिएर म पनि मन्त्री हुन्थेँ कि भन्ने किसिमको एक्सपेक्टेसनहरू अब चाहिँ गलत हो। अब अल पार्टी गभर्मेन्ट बन्ने भन्ने कुरा मलाई जहाँसम्म लाग्छ अब चाहिँ त्यो फेज सकिसक्यो, किनभने अब चुनाव आइसक्यो, सम्भावनै छैन।
त्यो त सम्भावनै छैन नि।
यस कारण अब त्यसरी उ गर्नुभन्दा एउटा चाहिँ इन्भाइरोमेन्टलाई बिगार्नुभन्दा, यो सिचुएसनलाई बिगार्नुभन्दा सबैको दायित्व के हो भने यो चुनाव कसरी हुन्छ राम्रो गराउने र बरु पब्लिक भोइस बोलौँ न। भोलि आज जेनजीहरूको कतिपय साथीहरू कुनै पार्टीमा नभएर इन्डिपेन्डेन्टै हुनुहुन्छ र उहाँहरू कतिले त भागै लिनु भएको छैन चुनावमा, होइन? र पनि उहाँहरूसँग त चान्स त छ त, अपर्च्युनिटी छ त। भोलि फेरि माइती देवीमा आएर या माइती घरमा आएर नारा लगाउने ठाउँ त छ त, सक्छ नि।
फेरि सचेत गराउन सक्छन् उनीहरूले नेताहरूलाई,
अहिले हामीले त के गर्यौँ भने अब म गभर्मेन्टमा आएँ, मसँग कोलिसन पार्टीहरू पनि छ, मैले नै के गरेँ सबै कन्स्टिट्युसनल बडीहरूमा मेरै मान्छे राखेँ,
बकाइदा भइरहेकै त्यही हो।
भएको त्यही हो।
एसएसपी साहब, अब तपाईँलाई म अलिकति यो वित्तीय अपराधतिर लिएर जान चाहन्छु। तपाईँले हजारौँ किलो सुन त स्मग्लिङ देखिहाल्नुभयो, कस्ता कस्ता पार्टीका कस्ता कस्ता नेताहरूलाई कारवाही भएको अवस्था भन्नाले मुद्दा चलेको अवस्था, र त्यसै गरी भिजिट भिसाको नाममा त दैनिक 1000 जनालाई बेचिएको रहेछ, यापै बनाएर रकम सङ्कलन गरेर मन्त्री हुँदै प्रधानमन्त्री विभिन्न पार्टीका नेताका पुग्ने रहेछ।
हजुर,
त्यसको साथसाथै तपाईँको भुटानी शरणार्थी बेचेर नेपाली नागरिक नाममा बेचेर त्यो त तपाईँको बेचन झाको गिरफ्तारीपछि सरकारै गिरेको अवस्था पनि देख्नुभयो। अहिले हुन्डी भन्ने कारोबार छ, जस्तै 9 लाख त युएमा रहेछन्, समाचार आइरहेछ, असुरक्षित भएर बसिरहेछन् हाम्रा नागरिकहरू, युवाहरू रगत र पैसा बगाएर। त्यो 9 लाखले 2000ले पनि ब्याङ्कबाट पैसा पठाउँदैन, त्यसले चाहिँ 2 रुपियाँ बढी दिएर त्यो धिरामको घर घरमा लगेर पैसा दिने क्यास, अनि त्यो सम्पूर्ण त्यो धिरामको द्वारा भ्रष्टाचारको पैसा उतातिर संस्थागत भइरहेको अवस्था छ। र अहिले पार्टी र उम्मेदवारलाई ब्याङ्क खोल्नु, उम्मेदवार र पार्टीले निर्वाचित लक्षित छुट्टै ब्याङ्क खाता खोल्नु अवस्थामा रासोपा र नेकपा हेर्नु त ब्याङ्क खातै खोलेको देखिन, उम्मेदवारमा पनि जम्मा 30% जतिले मात्रै खाता खोलेको अवस्थादेखि। अब मलाई भन्नुहोस्, यस्ता वित्तीय अपराधको पैसाहरू यो निर्वाचनमा कतिको प्रयोग हुन सक्ने र त्यसले कतिको प्रभाव पार्न सक्ने, त्यो स्पष्ट बताउनुहोस्।
यो त यस्तो हो। अब पहिले एउटा चुनावमा सोसियल मिडियामा त्यो पनि आएको थियो क्या, साउथ इन्डियाबाट 70 करोड रुपियाँ चाहिँ नि यस्तै हुन्डी टाइपले चुनावमा आएको थियो भनेर।
हुन्डीको कारोबार,
यो तपाईँले हामीले इन्डियन इलेक्सन, इन्डियाको इलेक्सनमा पनि ठाउँ ठाउँमा जिपमा समातिएको गरेको त्यो चाहिँ नि न्युजहरू आउँछ क्या। अब अर्बन एरियामा त यो अलिक सम्भव छैन, गाउँतिर मान्छेलाई अब पैसाले भोट किन्ने होइन, या चाहिँ मन्दिरहरूमा उसमा चाहिँ नि ल तपाईँहरूको ट्रस्टलाई हामी यति पैसा दिन्छौँ
क्लबहरूलाई विशेष गरेर युवाहरूलाई
त्यो दिने। अब त्यसको लागि अब विभिन्न आइएनजिओ भनौँ, मार्फत आउन सक्छ, तर प्रमाणित कुरा छैन। तर यसमा रोल त फेरि पनि कसको आएन, सेक्युरिटी निकायकै आयो नि त। हाम्रो इन्टेलिजेन्स, हाम्रो सेक्युरिटी निकायले त्यसलाई समात्नु पर्यो, त्यसको बारेमा इन्फर्मेसन राख्नु पर्यो। यस्तो भइरहेछ भन्नुभन्दा पनि त्यो भइरहेकोलाई दण्डित गर्ने त्यो प्याटर्नमा काम गर्नु पर्यो।
अब तपाईँलाई मेरो अन्तिम क्वेसन, निर्वाचन पश्चात तपाईँ आफू त एकदम उत्साहित देखेँ मैले, सुरक्षा अवस्था पनि एकदम राम्रो छ भनेर विश्लेषण गर्नुभयो।
हजुर,
निर्वाचन पश्चात मत परिणाम के एउटै पार्टीको त यो 275 को झेलमेलमा सरकार त नबन्ला 138 त, कस्तो राजनीतिक स्थिरता अस्थिरता कस्तो परिकल्पना छ स्पष्ट पार्नुहोस्।
मैले हिजो अस्ति एउटा सोसियल मिडियामा निर्वाचन आयोगको यो कुरा चाहिँ गर्न मिल्दैन है भनेर कोड अफ कन्डक्टको जस्तो रिटेनमा देखाएको थिएँ। तर इन्डियामा ओपिनियन पोल्स भन्छ, यो चाहिँ नै एउटा थिङ्क ट्याङ्कहरू एनालिस्टहरूले गर्न मिल्छ, त्यो अपराध होइन। अब सम्भावना यो हुनसक्छ भन्ने मात्रै हो, यही जित्छ भनेर अब अहिले बोल्दैमा
होइन, नमिलेको ठुल्ठुलो मिडिया हाउसहरूले आजतकहरूले गरेको पनि कतिपय ठाउँ नमिलेको पनि छ, कतिपय ठ्याक्कै मिलेको अवस्था पनि छ।
नमिलाएको छ। अच्छा, त ओपिनियन पोल्स दिँदैमा त्यो सम्बन्धित पार्टीको एडभोकेटिङ गरे हुँदैन क्या, त्यो सम्बन्धित पार्टीले जित्ने, त्यसबाट इन्फ्लुएन्स हुने त्यो बेकार कुरा हो। ओपिनियन पोल्स हुनुपर्छ। त्यसबाट के हुन्छ भने त्यो ओपिनियन पोल्स राख्दा पनि उनीहरूले कसरी राखेका हुन्छन्, यो मान्छेले यो गरेको हुनाले भनेर उसको चरित्र पनि उदाङ्गो भइरहेको हुन्छ क्या त्यहाँ। त्यो समाजमा एउटा मेसेज गइरहेको हुन्छ कि को मान्छे राम्रो भनेर, ओपिनियन पोल्सको त्यो हो। अब रहेको कुरा हजुरले सोधेको question after post election scenario, post election सिनारियोमा त
मतपत्र गनिसकेपछिको भनेको मैले
पोस्ट इलेक्सन सिनारियोमा मैले देखेँ अहिलेको जेनजी युवाहरू चाहिँ नि 35देखि 45को उमेरका क्यान्डिडेट चाहिँ नि उनीहरूले रुचाइरहेका छन्। र नयाँ छैन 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 कतिपय मतदाता त्यो छैन।
भनेपछि पार्टीसँग मतलब छैन, कतिपय मतदातालाई
र हाम्रो जेनेरेसन जस्तो पनि अहिले मैले मेरै नाता ठाउँ ठाउँमा छिमेकीहरूले पनि सुन्छु क्या, होइन यसपालि त भोट फलाना पार्टीलाई पो दिने हो कि नयाँ, यसो सुनौँ न उनीहरूको चाहिँ हेरौँ, उनीहरूले त गर्नु पाउनु पऱ्यो नि भन्ने पनि छ। तर इलेक्सन हुनु चाहिँ डेफिनेटली रासोपासँग र नेपाली काङ्ग्रेससँग चाहिँ राम्रो छ। तर जहाँसम्म भन्न मिल्ला नमिल्ला, तर मलाई जहाँसम्म लाग्छ एगेन कोलिसन गभर्मेन्टै हुन्छ।
मिल्छ। त्यो कोलिसन गभर्मेन्ट कस्तो हुन्छ ल मैले मानौँ, let's presume for a while, मानौँ कङ्ग्रेस ल मानौँ 80 सिट आयो रे, let's presume तपाईँ र मेरो आयो भने अब दोस्रो तेस्रो त रासोपा र एमाले हुन सक्ने त धेरै बुद्धिजीवीले आकलन गरिसकेको अवस्था छ। त्यो भइदियो भने चाहिँ तपाईँको अरू पनि छन् फेरि नयाँ शक्ति लगाए, मधेसका शक्ति, भूमिपुत्रका शक्ति, माटोका शक्ति, विभिन्न शक्ति आएको छ नि त, मधेसवादी दलहरूको शक्ति।
र मैले
कोलिसन गभर्मेन्ट त्यो साना मसिनालाई पनि मिलाइन्छ कि फेरि पहिला जस्तो राते राते के अरे काले काले मिलेर खाउँ बाले भने जस्तो कि 1 र 2 कि 2 र 3 बनेर सरकार बन्न सम्भावना छ।
यस्तो छ। अहिले के छ भने नेपाली काङ्ग्रेसको कमान्ड लेभलमा बसेकाहरूले हिजोको विशेष महाधिवेशनमै बोलेको कुराहरूलाई हामीले त्यसलाई नै एनालिसिस गर्ने हो क्या।
त्यो भुल्नु हुँदैन हामीले।
त्यो भुल्नु हुँदैन, त्यसलाई बेस मान्नुपर्छ। त्यसमा उहाँहरूले के बोलिराख्नु भएको छ भने अब हामी एउटा पार्टीसँग चुनावमा जाने अनि अर्को पार्टीसँग सरकार बनाउने हामी गर्दैनौँ। र अहिलेको चुनावमा के देखियो भने इन्डाइरेक्ट रूपमा या सेक्रेटली उनीहरूले कहीँ न कहीँ गर्लान् होइन,
कुनै कुनै क्षेत्रका उम्मेदवारहरूसँग व्यक्तिगत रूपमा
व्यक्तिगत रूपमा। जस्तै अब भन्नै पर्दा म झापा 5कै पनि भनिदिन सक्छु होइन, झापा 5मा पनि त्यो हुनसक्छ व्यक्तिगत रूपमा होइन। तर पार्टीको एउटा अब उनीहरूले के भनिरहेछ भने हामी अब गभर्मेन्ट बनाउँदा जो मान्छे अपोजिसन बेन्चमा जुन पार्टी बस्नुपर्ने हो त्यो पार्टीसँग मिलेर चाहिँ हामी पहिले जस्तो चाहिँ बनाउँदैनौँ है सरकार।
संस्थागत निर्णय गरेर गर्दैनन्।
किन्तु त्यो त कहीँ पनि नमिल्ने कुरा हो नि, दुईवटा, एउटा ठुलो पार्टी अर्को ठुलो पार्टी अपोजिसनमा बस्नु पऱ्यो, अर्को सरकारमा बस्नु पऱ्यो, अनि पो चेक एन्ड ब्यालेन्स हुन्छ त। यो वेस्टमिनिस्टर पार्लियामेन्ट्री सिस्टमको नर्म्सै त्यही हो। अब अनि उनीहरूले अर्को के भनेका छन् भने मलाई जहाँसम्म लाग्छ यो कित्ता काट हुन्छ कोलिसनमा पनि अब, किनभने उहाँहरूले जुन जनतालाई बोलेर आउनु भएको छ अब लेफ्ट र नन लेफ्ट कोलिसन हुनसक्छ।
त्यो उनीहरूको एकदमै तपाईँले राम्रो विश्लेषण गर्नुभयो, जसले पाओस् राम्रा उम्मेदवारहरूले जितेर जाउन् भन्ने तपाईँको जुन मूल्याङ्कन देखियो, यसलाई तपाईँले धेरै राम्रो मूल्याङ्कन गर्नु। तपाईँलाई निर्वाचनको सन्निकट म पुनः बोलाउनेछु। अहिलेलाई धन्यवाद, हामी फेरि भेट्नेछौँ।
हस्, thank you.
हस् हस्।
हस्, thank you.